सरकारले भ्रष्टहरूलाई पुरस्कृत र इमान्दारीपूर्वक उत्कृष्ट काम गरिरहेका कर्मचारीलाई निरुत्साहित बनाउँदै कारवाही गरिरहेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पनि त्यस्तै शिकार बनाएको उनीहरूको भनाइरहेको छ। सरकारको यही रवैया रहे जनताबाट प्रतिकार स्वरूप मिसन शून्य थालिए नेताहरू लुक्ने ठाउँ पनि नपाउने उनीहरूको चेतावनी रहेको छ। देशलाई अन्धकारबाट उज्यालोतर्फ डोराउने कुलमान घिसिङलाई शून्य अङ्कको कार्य सम्पादन मूल्याङ्कन देखाएर फेरि स्पष्टीकरण सोधिएको छ। जसले लोडसेडिङ अन्त्य गरे, 99% नेपालीको घरमा बिजुली पुर्याए, घाटाको प्राधिकरणलाई नाफामा पुर्याए, नेपाललाई बिजुली निर्यात गर्न अवस्थामा पुर्याए, त्यही व्यक्तिलाई शून्य अङ्क दिएर निषेध गर्न खोज्नु घोर अन्याय हो। यो कस्तो परीक्षा हो जहाँ मेहनती विद्यार्थीलाई फेल गराइन्छ तर अयोग्यहरूलाई जबरजस्ती पास गराइन्छ। रासोपाका असीम शाहले बिहिबार बैठकमा भने, सरकारको नीति मिसन 84 को नाममा कमिसन 84 चलाउने दाउ हो। देश बनाउनेहरूलाई हटाउने र देश लुट्ने खेल बन्द गरियोस्, अन्यथा जनताबाट प्रतिकार स्वरूप मिसन शून्य थालियो भने लुक्ने ठाउँ पनि नभेटिएला। सरकारले कुलमानमाथि कारवाही गर्नु विनाशकाले विपरीत बुद्धि जस्तो भएको शाहको टिप्पणी रहेको छ। यहाँ इमान्दारीलाई निराश बनाइन्छ र भ्रष्टहरूलाई पुरस्कृत गरिन्छ। जब कुलमान, बालेन, रवि जस्ता परिवर्तनकारीहरूलाई सिद्ध्याउने षड्यन्त्र हुन्छ तब प्रश्न उठ्छ, सरकार कुन बाटोमा अघि बढ्दैछ, उनले सोधे।
विनाशकाले विपरीत बुद्धि भनेर सुनेको थिएँ, आज देखिरहेको छु। किनभने यहाँ इमान्दारहरूलाई निराश बनाइन्छ अनि भ्रष्टहरूलाई पुरस्कृत गरिन्छ। जब कुलमान, बालेन, रवि जस्ता परिवर्तनकारीहरूलाई सिद्ध्याउने षड्यन्त्र हुन्छ तब प्रश्न उठ्छ सरकार कुन बाटोमा अघि बढ्दैछ। देशलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने कुलमान घिसिङलाई आज शून्य अङ्कको कार्य सम्पादन मूल्याङ्कन देखाएर फेरि 3 दिन स्पष्टीकरण सोधिएको छ। पत्याउने कुरा हो यो। जसले लोड सेडिङ अन्त्य गरे, नेपालीको घर 99% नेपालीको घरमा उज्यालो ल्याए, जसले विद्युत प्राधिकरणलाई नाफामा पुर्याए, जसले नेपालीलाई बिजुली निर्यात गर्ने अवस्थामा पुर्याए, त्यही व्यक्तिलाई शून्य दिएर निषेध गर्न खोज्नु अन्याय होइन? यो कस्तो इक्जाम हो जहाँ मेहनती विद्यार्थीलाई फेल गरिन्छ तर अयोग्यहरूलाई जबरजस्ती पास गराइन्छ? सरकारको नीति मिसन 84 को नाममा कमिसन 84 चलाउने दाउ हो।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले विद्युत प्राधिकरणको विषयमा ऊर्जा मन्त्री दीपक खड्काले सदनलाई झुटा विवरण दिएको बताए। मन्त्री जस्तो व्यक्तिले संसदलाई झुटा विवरण दिनु हुँदैन, गलत सुनाउनु हुँदैन, यहाँ सबै मूर्खहरू मात्रै बसेका छन् भन्ने ठान्नु हुँदैन। उनले भने, कर्मचारीलाई सरकारले आफ्नो कारिन्दा मात्रै ठान्छ, नोकर ठानेर व्यवहार गर्छ भने त्यस्ता कर्मचारीको पक्षमा हामी उभिन्छौँ। हामी कसैलाई त्यस्तो अन्याय हुन दिँदैनौँ र त्यस्ता झुटा कुरा सुनेर मात्र बस्दैनौँ, मान्न तयार छैनौँ। यो कुरा याद राख्नुहोस्। पूर्व ऊर्जा मन्त्री समेत रहेका लिङ्गदेनले 8 वर्ष अघि कुलमान प्रबन्ध निर्देशक बन्दा प्राधिकरण 35 अर्ब घाटामा रहेको स्मरण गराउँदै पछिल्लो 8 वर्षमा 87 अर्ब कमाएर 35 अर्ब ऋण तिरेको र 52 अर्ब खुद नाफामा पुर्याएको तथ्याङ्क प्रस्तुत गरे। भोलि हामीले देशको ठुल्ठुलो जलाशययुक्त आयोजनाहरू प्राधिकरणको सेयर निष्कासन गरेर हाम्रै पैसाले बनाउनु पर्नेछ। प्राधिकरण खतरामा छ, नाफामा छैन भन्ने मनोगत कुरा मन्त्रीले रोस्टममा गएर बोल्नुभयो। आफ्नो व्यक्तिगत आकांक्षा पूर्तिका लागि संस्थाको हित विपरीत हुने काम गर्नु हुँदैन। मन्त्रीजीलाई भन्न चाहन्छु, तपाई के कुरामा आँखा लगाएर यो काम कुलमान हटाउनेमा अग्रसर हुन लाग्नु भएको छ, पछाडि हट्नुहोस्, परिस्थिति बिग्रन नदिनुहोस्।
मन्त्री भनेको सरकारको अङ्ग हो र अब सरकारको प्रतिनिधि नै भनौँ न, र मन्त्री जस्तो व्यक्तित्वले चाहिँ संसदलाई झुटा विवरण दिनु हुँदैन, गलत सुनाउनु हुँदैन र यहाँ चाहिँ सबै मूर्खहरू मात्रै बसेको छन् भन्ने ठान्नु हुँदैन भन्ने मलाई लाग्छ। मन्त्रीजीले जसरी सबै प्रतिपक्षीहरूमाथि खनिनुभयो र कतिपय सत्तापक्षीय माननीयहरूले पनि भन्नुभयो एउटा कर्मचारीलाई बोकेर नहिँड्नुहोस् भनेर भन्नुभयो। कर्मचारीलाई सरकारले आफ्नो कारिन्दा मात्रै ठान्छ, नोकर ठानेर व्यवहार गर्छ भने त्यस्ता कर्मचारीको पक्षमा हामी उभिन्छौँ। हामी कसैलाई त्यस्तो अन्याय हुन दिन्नौँ र त्यस्ता झुटा कुरा हामी सुनेर पनि बस्दैनौँ। यो कुरा पनि याद राख्नु पर्यो। त्यस्तो झुटा कुरा हामी मान्न तयार छैनौँ। कुलमान घिसिङ 8 वर्ष अगाडि कार्यकारी निर्देशक हुँदाखेरि नेपाल विद्युत प्राधिकरण 35 अरब घाटामा थियो। अहिले यो 8 वर्षमा 87 अरब कमाएर त्यो 35 अरब तिरेर 52 अरब खुद नाफामा छ संस्था। तर मन्त्रीले उभिएर भन्ने नक्कली तथ्याङ्क पेश गरेर प्राधिकरणलाई नाफा देखाइयो भनेर भन्नुको अर्थ के हुन्छ? के सन्देश जान्छ? भोलि हामीले देशको ठुल्ठुलो आयोजनाहरू नेपाल विद्युत प्राधिकरणको सेयर निष्कासन गरेर रकम सञ्चालन गरेर बनाउनु पर्नेछ। जलाशययुक्त आयोजनाहरू हाम्रै पैसाले बनाउनु पर्नेछ। त यो प्राधिकरण खतरामा छ, नाफामा छैन भन्ने जस्तो मनोगत कुराहरू र कुनै तथ्यले सपोर्ट नगर्ने कुराहरू मन्त्रीले रोस्टममा उभिएर बोल्नु भएन। आफ्नो व्यक्तिगत आकांक्षा पूर्तिका लागि संस्थाको हित विपरीत हुने कामहरू गर्नुहुन्न। यदि डेडिकेटेड ट्रङ्क लाइनको 22 अरबलाई पनि त्यो 52 अरबमा जोडिएको हो भने पनि त्यो 22 अरब घटाउँदाखेरि पनि अहिले पनि प्राधिकरण नाफामा देखिन्छ।
माओवादीका छिरिङ डमडुङ लामा भोटेले कुलमानलाई हटाउन रात दिनको सरकारको रवैयाको हिसाब जनताले 84मा गर्ने बताए। अन्धकार हटाएर झलमल्ल बनाउनेले नम्बर नै नपाउने उनले प्रश्न गरे। कमिसन पाएन भनेर कुलमानलाई असक्षम भनेर घेरियो भने 84मा जनताले हिसाब गर्नेछन्। रासोपाका हरि ढकालले प्रधानमन्त्री ओलीले घर घरमा पाइपबाट ग्यास पुर्याउने भनेको 10 वर्ष बितिसक्दा पनि कार्यान्वयन नभएको, तर कुलमान घिसिङले बिजुली चुलोसम्म पुर्याउने, चुलोमा बिजुली उपभोक्ता बढाउने नीति बनाइरहँदा सरकार कारवाही गर्न हात धोएर लाग्नु दुःख भएको बताए।
कति वर्ष भयो घर घरमा ग्यासको पाइप पुर्याउने भने मैले मात्रै सुने भए हो कि यहाँ भए मान्यज्यूहरूले पनि सुन्नुभयो, 10 वर्ष जति त भएछ त। अनि जसले बिजुली चुलोसम्म पुर्याउने नीतिहरू बनाउँदै थियो, चुलोमा उपभोक्ता बिजुलीको उपभोक्ता बढाउने नीति बनाउँदै थियो, उसलाई चाहिँ सरकार कारबाही गर्न एकदम तयार भएर हात धोएर लागेको छ। सम्मान्यज्यू, 1 रुपियाँ तेलको मूल्य बढ्दै गर्दा बानेश्वरमा चक्काजाम र टायर बाल्ने अखिलका दाईहरू पनि यही गरिमामय सदनमा हुनुहुन्छ। आज यति विधि चरम आक्रान्त मूल्यवृद्धि हुँदै गर्दा ती दाईहरू किन चुप लाग्नु भएको छ? म दाईहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु।
माओवादीका हितबहादुर तामाङले ऊर्जा मन्त्री खड्काले कुलमान घिसिङलाई धन्यवाद दिने भन्दा नकारात्मक कपोकल्पित तथ्याङ्कविहीन कुराहरू राखेर सदनलाई ढाँट्नु दुःख भएको बताए। आफूलाई रिस उठ्यो, मन नपरेको मान्छे आफूले नियुक्त गरेको होइन भन्दैमा जे पनि भन्ने, दुनियाँलाई हँसाउने उटपट्याङ काम एउटा मन्त्री जस्तो जिम्मेवार मान्छेले भन्न पाइँदैन उनले भने।
यो सरकार यो कसको लागि बनेको हो? यो सरकारले के गर्न खोजेको हो? यो देश र जनताप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन? म सुरुमै यो प्रश्न राख्न चाहन्छु। भर्खरै मान्य मन्त्रीज्यूले लोक हँसाउने काम गर्नुभयो। कुलमान घिसिङको विषयलाई लिएर नकारात्मक कुराहरूलाई मात्रै जो त्यो कपुल कल्पित तथ्यविहीन खालका कुराहरू राखेर नेपालको इतिहासमा अहिलेसम्म कसैले पनि यतिकासम्म काम गर्न सकेको कोही थियो भने उहाँ आफैले उहाँलाई पनि धन्यवाद दिनुभयो हुन्थ्यो। कुलमान भन्दा राम्रो काम गर्ने मान्छे त फलाना थियो, उनको पालामा यी कामहरू भएका थिए, नेपालको चाहिँ यति प्रतिशत मान्छे जनसमुदायले जनताले विद्युत उपभोग गर्थे, 24 घन्टासम्म फलानाको पालामा पनि विद्युत आपूर्ति हुन्थ्यो, लोड सेडिङ हुँदैन थियो र यो संस्था कहिले पनि घाटामा गएको थियो भनेर भन्न सक्नु पर्थ्यो। तर भएको कुराहरू भन्न नसक्ने, आफूलाई रिस उठ्यो भन्दैमा, मन नपरेको मान्छे हो भन्दैमा, आफ्नो दलको प्रस्तावमा आफूले नियुक्ति गरेको मान्छे होइन भन्दैमा र अरू कोही कसैले ल्याउन चाहेको छ भन्दैमा जे पनि भन्ने र यो लोकलाई दुनियाँलाई यो हँसाउने काम एउटा मन्त्री जस्तो जिम्मेवार मान्छेले भन्न पाइँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने उहाँले भन्नुभयो उठाउनु पर्ने उद्योगपतिहरूसँग उठाउनु पर्ने 22 अरब त्यो नाफामा गन्न पाइँदैन रे, ऋण चाहिँ तिर्नुपर्छ कि पर्दैन? यदि कसैको पालामा कुनै काम गरे बापत या केही गरे बापत ऋण लाग्या रहेछ भने त्यो संस्थाले ऋणको हिसाब गर्नुपर्छ कि पर्दैन? यदि ऋणको हिसाब गर्न पर्छ भने बिजुली बाली बापत अरू दुनियाँलाई अन्धकारमा राखेर बिजुली दिए बापत बालेको बत्तीको त्यो पनि प्राविधिकले मिटर रिडरले त्यहाँ मिटर रिडिङ गरिया छ, त्यहाँ बिल काटिया छ, त्यो बिलको हिसाब हुँदैन। उसो हो भने म मान्य मन्त्रीज्यूलाई म भन्न चाहन्छु कि त्यो तपाईँहरूले अहिले बाहिर त हामीलाई अनुमान लागिरहेको थियो, शङ्का लागिरहेको थियो, पैसा नउठाउने योजनामा तपाईँहरू गइराख्नु भएको छ भन्ने हिसाबले के तपाईँहरूले साँच्ची नै त्यो 22 अरब पैसा नउठाउने तपाईँहरूले सम्झौता गरिसक्नु भएको हो? म यो प्रश्न गर्न चाहन्छु। होइन भने यस्तो चाहिँ उटपुट्याङ कुरा गरेर मन्त्रीको आफ्नो जिम्मेवारी पुरा हुन्छ जस्तो मलाई लाग्दैन। म अर्को यही प्रसङ्गमा के भन्न चाहन्छु भने यहाँ अस्ति पनि यहाँ एकजना मान्यज्यूले प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नुभएको थियो, उहाँलाई त्यो प्रश्न मन परेन छ अनि उहाँले जवाफ दिनुभयो कि एकजना सांसदको मर्यादा समेत नराखिकन एकजना प्रधानमन्त्रीले आफूले पालना गर्नुपर्ने मर्यादाको समेत ख्याल नगरिकन उहाँले जवाफ नदिकन टार्नुभयो, बरु होच्याएर बोल्नुभयो। र हिजो पनि सुनियो, यहाँबाट बाहिर निक्लिँदा निक्लिँदा एकजना पत्रकारले प्रश्न सोध्नु भएछ अथवा अरू केही पनि चाहिँ अब भन्नुभएको थियो कि उहाँलाई चाहिँ संसदमा प्रवेश गर्न नपाउने गरी उहाँको परिचय पत्र खोज्ने काम भएछ। यो कुन दुनियाँमा यस्तो परम्परा छ? कुन लोकतन्त्रमा यो किसिमको चाहिँ अब कामहरू गर्न पाइन्छ सरकारमा बस्नेले, प्रधानमन्त्रीले? अर्को तपाईँहरूले अस्ति देख्नुभयो, उहाँकै नाममा आयोजित एउटा फुटबल खेलमा एकजना दर्शक त्यहाँ गएका छन्, उनले के बोल्यो, सायद उहाँको विरुद्धमा बोल्यो पनि होला, उहाँ त्यहीँ उपस्थित हुनुहुन्छ, बोले बापत उनलाई नियन्त्रणमा लिएर बरु प्रहरी प्रशासनले नियन्त्रणमा लिएर सोधपुछ गर्ने, या अब आइन्दा यस्तो किसिमको चाहिँ व्यवहार नगर्नु नबोल्नु भनेर सम्झाएर बुझाएर पठाउने हो कि कार्यकर्ता लगाएर पिट्ने हो? यसले कुन लोकतन्त्रको झल्को दिन्छ? यो लोकतन्त्र होइन, यो निरङ्कुशता हो, यो स्वेच्छाचारिता हो। र यो स्वेच्छाचारिता मात्रै होइन, यसले यो व्यवस्थाप्रतिको वितृष्णा फैल्याउने नियोजित षड्यन्त्र हो भन्ने कुरो बुझ्ने कि नबुझ्ने? त्यस कारणले यसतर्फ म पनि प्रधानमन्त्रीज्यूको पनि र सम्बन्धित दलको पनि म ध्यान आकर्षण गराउन चाहन्छु।